हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई हाम्रो यस एसईई ट्रिगोनोमेट्रिक सिरिजमा स्वागत गर्न चाहन्छौँ। हामीले यस सिरिजमा ट्रिगोनोमेट्रीका एसईईमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ। हरेक क्लासमा हरेक एउटा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै यस सिरिजलाई हामी अगाडि बढाउनेछौँ। अब ढिला नगरिकन आजको क्लास सुरु गरौँ। आज एसईई सिरिज ट्रिगोनोमेट्रीको अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्दैछौँ, जुन एसईईको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँनिर हामीले एलएचएस लेखौँ है। पहिला एलएचएसमा के छ क्वेसन राम्रोसँग हेर्नुहोस् त। LHS cos to the power 6 theta minus sine to the power 6 theta. So यो क्वेसन हेर्नु होला। अनि हामीले चाहिँ यहाँनिर के के कुरालाई ध्यान दियौँ भने यहाँ आरएचएसमा के छ, कस टु थिटा छ, यहाँ साइन स्क्वायर टु थिटा छ। हामीले के बुझ्नुपर्छ भने कस टु थिटा र साइन टु थिटाको त हामीलाई फर्मुला थाहा छ है, फर्मुला थाहा छ। त्यो कस टु थिटाको फर्मुला के हो? कस टु थिटाको फर्मुला फाइभवटा फर्मुला छ, फाइभवटा फर्मुला छ, त्यो एकचोटि याद गर्नुहोला, हेर्नुहोला। साइन टु थिटाको फर्मुला के छ त्यो पनि हेर्नुहोला। म यो क्वेसन सल्भ गर्ने बेलामा यहाँनिर भन्नेछु। यहाँनिर हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस् त के छ, पावरमा 6 छ। पावरमा जहिले पनि यदि 6 छ भने, पावरमा जहिले पनि 6 छ भने र बिचमा प्लस अथवा माइनस छ भने त्यसलाई दुईटै टर्म छ, दुईटा टर्म छ र पावरमा 6 छ भने जहिले पनि a cube minus b cube अथवा ए क्युब प्लस बी क्युबको फर्मुलामा लानु होला है त। भनेपछि यसलाई क्युबमा लाँदाखेरि के हुन्छ त, यसलाई क्युबमा लाँदा के हुने त भन्दा यो क्युब हो भने यहाँ पावरमा भित्र 2 हुनुपर्छ, 3 2 जा 6 है त। यो पावर, यो एङ्गलको पावर कहिले पनि लेखिँदैन है, यो ट्रिगोनोमेट्रिक रेसियोजकै पावर लेखिन्छ। भनेपछि यहाँ पनि त्यही हुने भयो, cos square to the power 3। पहिला क्युब बनाऊ, 3 कति जा 6, 3 2 जा 6, बाँकी रहेको भित्र आयो। अब यसलाई के एज्युम गर्नु पर्यो भने यो त अब के हो त भन्दा a cube minus b cube हो, हो कि होइन? बी भनेको के भयो त भन्दा बी भनेको चाहिँ साइन स्क्वायर थिटा भयो, यो भनेको ए भयो, यो भनेको के भयो बी भयो। A cube minus b cube, a cube minus b क्युबको formula के भन्दा a minus b a square, a square minus a sorry a square plus ab plus b square. A cube minus b क्युबकोमा चाहिँ यहाँ प्लस ए प्लस हुन्छ, यहाँ प्लस भयो भने यहाँ प्लस, यहाँ पहिलो चाहिँ माइनस हुन्छ है त। भनेपछि ए क्युब माइनस बी क्युबको फर्मुला के रहेछ त भन्दा a minus b, a minus b, a minus b, हेरौँ है त, ए माइनस बी यसलाई चाहिँ अनि त्यसपछि अब के आयो फर्मुला हामीलाई थाहा छँदैछ। फर्मुला हेर्नुहोस् त एकचोटि, ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी अनि a square plus AB plus b square. A square भनेको के को स्क्वायर हुनु पर्यो त भन्दा कस स्क्वायर थिटाको स्क्वायर हुनु पर्यो, प्लस एबी भनेको cos square theta times sine square theta, AB आयो कि होइन, प्लस बी स्क्वायर भनेको साइन स्क्वायर थिटाको पनि स्क्वायर भयो, बी भनेको साइन स्क्वायर थिटा हो नि त, हो कि होइन। अब हजुरहरूलाई एउटा सामान्य कुरा, हामीले यहाँ कस टु थिटा लिएर आउनु छ होइन, भनेपछि यहाँ कतै कस टु थिटाको फर्मुला बन्छ कि भनेर पनि हेरिदिनु भयो भने पनि देख्नुहुन्छ। यसरी यहाँ क्युबहरूमा आउँदाखेरि कस र साइन आउँदाखेरि र बिचमा माइनस आउँदाखेरि लगभग जहिले पनि कस टु थिटाको फर्मुला बन्छ। यो कस टु थिटाको मेजर फर्मुला हो। कस टु थिटा भनेको एउटा फर्मुला चाहिँ cos square theta minus sine square theta हो। भनेपछि यो आफैमा एउटा कस टु थिटाको फर्मुला हो। कस टु थिटा यहाँ लेख्न पाइहालियो। र अर्को बुझ्न पर्ने कुरा हजुरहरूले के हो त भन्दा यहाँनिर हेर्नुहोस् है, जब जब भित्र अथवा कुनै ठाउँमा a square plus b square आउँछ, ए भनेको कस स्क्वायर, बी भनेको ए भनेको कस, बी भनेको साइन स्क्वायर, ए भनेको कस स्क्वायर थिटा, बी भनेको साइन स्क्वायर थिटा। अब यसमा a square plus b square, योलाई मैले स्क्वायर भनेको चाहिँ कसलाई हो भने माथिको पावरलाई भनेको। दुईवटा स्क्वायर हुँदा कन्फ्युजन नहोस्, दुईवटा स्क्वायर हुँदा कन्फ्युजन नहोस्। यो ए स्क्वायर, यो b square, a square plus b स्क्वायरको पनि हामीले फर्मुला युज गर्नुपर्छ। एमा चाहिँ के छ, कस थिटा छ, कस स्क्वायर थिटा, बीमा चाहिँ साइन स्क्वायर थिटा छ। भनेपछि यसको दुईवटा फर्मुला छ, हामीलाई थाहा छ। A square plus b square भनेको कि त ए माइनस बीको होल स्क्वायर प्लस 2ab हो, कि त चाहिँ ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। यसमा अब हजुरहरूलाई चान्सेस के हुन्छ भने जे फर्मुला युज गरे पनि हुन्छ, यसमा कुनै रोकटोक छैन, कुनै फर्मुला युज, जुन फर्मुला युज गरे पनि हुन्छ। तर एउटा कुरा अब भित्र यहाँ सुन्नुहोस् है त, यहाँ ए भनेको कस स्क्वायर छ, बी भनेको साइन स्क्वायर छ। यहाँनिर हजुरहरूले cos square theta minus sine square theta आउने भयो होइन, हो कि होइन? यो भनेको त आफैमा फेरि कस टु थिटाको फर्मुला हो।
हो, कस टु थिटाको फर्मुला आउँछ, केही पनि बिग्रिँदैन एन्सर, अलिकति लामो हुन्छ। हामीलाई त भित्र त अब केही पनि छैन नि त लिएर आउनु, कस टु थिटा एउटै आएको छ। यसरी यो फर्मुला युज गर्नुभयो भने यहाँनिर स्क्वायर फेरि यता भित्र आएर बस्छ, फेरि यसलाई चाहिँ साइन स्क्वायरमा लानुपर्छ, हो कि होइन? साइन स्क्वायरमा लानुपर्छ। त्यो भए हुनाले हामीले अहिलेको लागि अर्को फर्मुला युज गर्यो भने त्यो चाहिँ वानमा चेन्ज हुन्छ, किनभने sine square theta plus cos square theta भनेको वान हुन्छ। म यो फर्मुला युज गर्दैछु। त्यसो भए ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला म के युज गर्दैछु? ए प्लस बीको whole square minus 2ab। हेर्नुहोस् है त, यो दुईटाको फर्मुला यति मात्रै हो अहिलेसम्म, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, अनि अर्को के छ? Plus cos square theta dot sine square theta। अब हेर्नुभयो भने यहाँनिर कस थिटा टु थिटा यहाँ पाउनुहुन्छ। Cos square theta plus sine square theta अथवा sine square theta plus cos square theta भनेको त के हो? वान हो। अनि वानको स्क्वायर लेख्नु र नलेख्नुको औचित्य छैन। अनि यहाँनिर हेर्नुभयो भने यो दुईवटा लाइक टर्म हो कि होइन? हेर्नुहोस् त, दुईवटा cos square theta sine square theta अनि एउटा cos square theta sine square theta। अनि चाहिँ अब के हुने भयो? माइनस, ठुलो नम्बरको अगाडि माइनस छ भने चाहिँ अब डिफ्रेन्ट साइन हुँदा घटाउने नै हो। डिफ्रेन्ट साइन हुँदा हामीले के गर्ने हो? घटाउने नै हो। भनेपछि अब हाम्रो टार्गेट के हो त भन्दा अब यहाँ वान पनि थियो, वान पनि आयो, हो कि होइन भन्नुहोस् त? अब बिस्तारै आउँछ यो कुराहरूमा, हामीले फर्मुलाहरूको चाहिँ नलेज हुनपर्छ, होइन? अब यसमा मैले पहिला क्लासेसहरू पढ्दाखेरि पनि भन्ने गरेको, यदि साइन र कस सँगै आउँछ भने, साइन र कस थिटा मल्टिप्लाईमा विथ सेम एङ्गल आउँछ भने तलमाथि टू थप्नुपर्छ, किनभने हाम्रो साइन टू थिटाको formula two sine theta dot cos theta हो, मेन फर्मुला हो कि होइन? भनेपछि साइन थिटा र कस थिटा सँगै देखेपछि त टू चाहियो नि त, हो कि होइन? तर यहाँनिर साइन थिटा र कस थिटा नदेखिकन साइन स्क्वायर थिटा र कस स्क्वायर थिटा देखियो भने यहाँ टू मात्रै होइन, यहाँ तलमाथि टू स्क्वायर र टू स्क्वायर थप्नुपर्छ। भनेपछि two square cos square theta फर्मुलामा जान्छ, किनभने यस्तो गर्दा के हुन्छ त फाइदा? यस्तो गर्दा फाइदा के हुन्छ भने नि, यस्तो गर्दा फाइदा के हुन्छ भने माथिका यी स्क्वायरहरू कमन जान्छन् र two sine theta dot cos theta हुन्छ, त्यो साइन टू थिटाको फर्मुला बन्छ। हजुरहरूले फर्मुला याद गरिदिनुहोस् है त। वान माइनस, अब यहाँनिर चाहिँ के भयो त भन्दा two cos theta dot sine थिटाको पावरमा के आयो त भन्दा टू आयो, अनि डिभाइड बाई के छ यहाँ? टू स्क्वायर, टूको स्क्वायर फोर छ। अब यहाँनिर कस टू थिटा, अनि हजुरहरूले वान माइनस, अब यो के को फर्मुला भयो? यो के को फर्मुला भयो? Two sine theta cos theta भनेको फेरि सर कस अगाडि छ, केही फरक पर्दैन, two sine theta cos theta अथवा two cos theta sine theta एउटै हो। भनेपछि यो के भयो त भन्दा साइन टू थिटा भयो। यो चाहिँ के भयो? साइन टू थिटा भयो, स्क्वायर माथि नै छ, डिभाइड बाई फोर। हजुरहरूलाई एउटा कुरा भनौँ, यदि ए बाई टू छ भने यसलाई one by two into a लेख्न पाइन्छ, one by two into a लेख्न पाइन्छ, किनभने वान इन्टु ए भनेको ए नै हो कि होइन? भनेपछि डिभाइडमा भएकोलाई सेपरेटली छुट्याउन पाइयो, कस टू थिटा अनि one minus one by four छुट्याउन पाइहाल्यो। अनि यो साइन थिटाको स्क्वायर कसैले भन्छ, होल स्क्वायर भन्छ भने यो स्क्वायरलाई यहाँनिर ट्रिगोनोमेट्रिक रेसियोमा ल्याएर राख्न पाइन्छ, यो र यो एउटै हो है त। भनेपछि अब यहाँ के आयो त भन्दा sine to the power two two theta, sine square two theta आयो, जुन चाहिँ हाम्रो के हो? एन्सर हो। Therefore LHS equal to RHS। म अलिकति पनि अलिकति ट्राई गर्दैछु है, यहाँनिर क्लासेसहरू भएको भए फर्मुला पढ्यौँ भन्नुहुन्थ्यो, यो क्लास होइन। हजुरहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु, यो क्लास होइन। यो क्वेसन्सहरू सल्भ गर्दाखेरि केही न केही आइडिया भइदियो भने सजिलो हुन्छ है त। केही न केही आइडिया, फर्मुला पढिदिनुहोस्, फर्मुला पढिदिनुहोस्, यहाँनिर इम्प्लिमेन्टेसनको कुरा आइडियाजहरू एकुमुलेट गर्दै गर्दै जाउँला होइन। यसमा त्यही हो। अब यसमा फेरि ट्रिगोनोमेट्रीमा के हुँदैन भने यो ऱ्यान्डमली जसो गर्दा पनि एन्सर आउँछ, जसो गर्दा पनि एन्सर आउँछ है, जसो गर्दा पनि एन्सर आउँछ। फेरि सर कसरी आउँछ एकचोटि हेरौँ न भन्नुभयो भने म यसलाई मेटेर देखाउँछु है त। एकचोटि म मेटेर देखाउँछु, यसलाई यहीँनिरबाट चेन्ज गर्छु। ल हेर्नुहोस् है त, जसै फर्मुला हामीलाई फर्मुला थाहा भयो भने हुन्छ क्या, यहाँनिर थाहा भइहाल्यो, यहाँ चाहिँ थाहा भइहाल्यो cos square theta minus sine square theta भनेको कस टु ए हो अथवा कस टु थिटा हो, हामीलाई थाहा भइहाल्यो होइन। थाहा थिएन कस स्क्वायर थिटाको फर्मुला युज गरियो भने one minus sine square theta, one minus sine square theta minus sine square theta भनेको one minus two sine square theta हो। यो पनि जबरजस्ती कस टु थिटाकै फर्मुला हो अहिलेको लागि। ल यो त हामीलाई थाहा छ, कस टु थिटा सिधै लेखिदियौँ। अब यहाँनिर यो फर्मुला यहाँनिर चेन्ज थियो, अप्सन यहाँनिर थियो हामीसँग कस स्क्वायर थिटा, कस स्क्वायर थिटाको स्क्वायर साइन स्क्वायर थिटाको square, A square plus B square थियो। अघि मैले के गरेँ, अघि मैले गरेँ ए प्लस बीको होल स्क्वायर गरेको थिएँ। अब म त्यो गर्दिनँ, अब यस्तो गर्छु हेर्नुहोस् है त। यो नगर्ने, खासै नगर्ने यो म भन्छु, तर यो फर्मुला युज गऱ्यो भने के गर्ने, ए माइनस बीको होल स्क्वायर, A square plus B square त यो पनि फर्मुला हो नि त। ए माइनस बीको whole square plus two AB, two A अनि त्यसपछि बी, बी भनेको के छ? साइन स्क्वायर थिटा छ। अनि अर्को यो त लेख्नै बाँकी छ, cos square theta dot sine square theta। अब हजुरहरूले के गर्नुहोस् त भन्दा कस टू थिटा भयो, यो भनेको cos square theta minus sine square theta भनेको कस टू थिटा हो, यसको स्क्वायर यहाँ लेख्न पाउनुहुन्छ। अनि यहाँ दुईवटा यहाँ छ, एउटा त्यहाँ छ, यो लाइक टर्म छ, हेर्नुहोस् त। थ्री के भयो? Cos square theta dot sine square theta भयो कि भएन? अब कस टू थिटा, अब यो स्क्वायर भनेको यसको स्क्वायर हो, कुनै डाउट छैन, कुनै डाउट हुन पनि हुँदैन। त्यो भनेको के हो त भन्दा कस स्क्वायर टू थिटा हो। अब मैले अघि नै भने, सरी यो ब्राकेट होइन, थ्री यहाँ छँदैछ, थ्रीको मतलब भएन। साइन स्क्वायर र कस स्क्वायर यसरी छ भने तलमाथि टू स्क्वायर र टू स्क्वायर थप्नु, तलमाथि के थप्नु? टू स्क्वायर र टू स्क्वायर थप्नु। हजुरहरूलाई मिलाएर लेख्न मन लाग्छ भने मिलाएर लेख्नु होला, साइन स्क्वायर अगाडि कस स्क्वायर पछाडि लेख्नु होला, म लेख्दिनँ। कस टू थिटा, अब यो कस स्क्वायर टू थिटा एन्सरमै चाहिएको छैन यो कस स्क्वायर टू थिटा, तर यसलाई साइनमा लानलाई कस स्क्वायर थिटा मात्रै भन्यो भने फर्मुला थाहा छ कि छैन? One minus sine square theta भनेको यहाँ एङ्गल जति छ त्यति नै यता आउँछ। कस स्क्वायर थिटा भनेको one minus sine square theta हो भने कस स्क्वायर टू थिटा भनेको one minus sine square two theta हो। अब हेर्नुहोस् त, अब के हुन्छ भने हजुरहरूको थ्री अनि यो टू कस थिटा र साइन थिटाबाट स्क्वायर कमन जान्छ माथि, डिभाइड बाई फोर भयो है। अब यसमा चाहिँ cos two theta one त एन्सरमै छ, माइनस, अब एकचोटि हजुरहरूले यहाँ के लेखिदिनुहोस् भने एलसिएम वान फोर लेखिदिनुहोस्, फोर यहाँ अगाडि एउटा मात्रै छ होइन, यहाँ दुईवटा टर्ममा एक ठाउँमा मात्रै छ, यो हजुरहरूले एलसिएम लेखिदिनु भयो भने सबैको आइहाल्छ। Four into cos square theta, oh sorry, यसमा चाहिँ यत्तिकै एलसिएम लिन मिल्दैन, यत्तिकै एलसिएम लिन मिल्दैन, यहाँनिर पहिला माइनस कमन ल्याउनुपर्छ, के लिएर आउनुपर्छ? माइनस कमन लिएर आउनुपर्छ। माइनस कमन लिँदाखेरि के हुन्छ भने sine square two theta minus common लिएर एलसिएम लिउँ है, माइनस कमन लिएर चाहिँ एलसिएम लिनुपर्छ। माइनस कमन लिँदाखेरि एक स्टेप हजुरहरूलाई बढाउनु मन लाग्यो भने यस्तो गर्दा भयो, साइन स्क्वायर टू थिटा प्लसको ठाउँमा के हुने भयो? माइनस हुने भयो। अब थ्री अनि यहाँनिर यो के हुने भयो त भन्दा साइन टू थिटाको स्क्वायर भयो, साइन टू थिटाको स्क्वायर भयो, डिभाइड बाई फोर भयो, हो कि होइन? अब यसमा चाहिँ हजुरहरूले अब के गरिदिनुहोस्? एलसिएम लिइदिनुहोस्, अब बल्ल एलसिएम लिइदिनुहोस्। कस टू थिटा, यहाँ हेर्नुहोस् है त, एलसिएम कति बेला यत्तिकै लिनु नमिल्दो रहेछ, अगाडि माइनस बिचमा प्लस छ, अथवा अगाडि माइनस छ भने दुईवटा टर्मको एलसिएम लिन मिल्दैन, सबैको चाहिँ लिन मिल्छ, सेपरेटली लिन मिल्दैन, माइनस कमन लियो भने चाहिँ मिल्छ। फेरि अब फेरि एलसिएम लियो, अब four into sine square theta, four sine square theta होइन टू थिटा छ, माइनस थ्री साइन टू थिटाको स्क्वायर भनेको साइन स्क्वायर टू थिटा है त। अब उता लेख्छु म, हजुरहरूले हेर्नु होला यहाँनिर। अब के भयो भने कस टू थिटा बाहिरै छ, अनि भित्र के भयो त भन्दा वान माइनस यो तलको फोरलाई अघि नै मैले भनिसकेको छु, डिभाइडको फोरलाई वान बाई फोर, डिभाइडमा जे छ त्यसलाई वान बाई गर्न मिल्छ, बाँकी रहेको कुरा के छ? Four sine square two theta minus three sine square two theta, like term छ, साइन स्क्वायर टू थिटा र sine square two theta same हो, लाइक टर्म भनिन्छ त्यसलाई। लाइक टर्म हुनलाई ट्रिगोनोमेट्रीमा same trigonometric ratio same power भनेपछि अब कतिवटा बाँकी रह्यो? एउटा मात्रै साइन स्क्वायर टू थिटा बाँकी रह्यो। भनेपछि यसलाई ट्रिगोनोमेट्रीलाई हामीले आफैले कतिको कम्प्लिकेटेड बनाउँछौँ भन्ने कुरा मात्रै हो। कसरी सजिलो हुन्छ त, कसरी कन्भिनियन्ट हुन्छ त भन्दा we need to practice more. Mathematics technical सब्जेक्टहरूमा हामीले टाइम दिनैपर्छ। अभियसली पहाडको उचाइ अनुसार हामीले पहाड चढ्नको लागि मेहनत गर्नुपर्छ, त्यसमा डाउट छैन है। अब यहाँनिर चाहिँ हामीले कथा कविता सुनेर पढिएको जस्तो चाहिँ पक्कै पनि हुँदैन। टेक्निकल सब्जेक्ट हुन्, हामीले पढ्नै पर्छ, हामीले बुझ्न कोसिस गर्नुपर्छ, हामीले लगनशील हुनपर्छ है, तब मात्रै यी कुराहरू बुझिन्छन्। यहाँनिर मैले दुईवटा तरिका यहाँनिर उ गरेँ, अरू अरू पनि धेरै तरिकाले एउटै क्वेसन सल्भ गर्न सकिन्छ। म आफैले गर्दा पनि धेरै क्वेसन्सहरू ऱ्यान्डमली फरक टाइममा फरक फरक तरिकाले गरिराखेका हुन्छु। जस्ट फर्मुलाहरूको हामीसँग भण्डार हुनु पर्यो र त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि, इम्प्लिमेन्टेसन कसरी गर्ने भन्नको लागि चाहिँ कन्टिन्युस प्र्याक्टिस भयो भने ए यस्तो हुन्छ भनेर हामीले सबै कुरा जानी नै हाल्छौँ, त्यसमा प्रब्लम भएन। Okay, this much for today. अब अर्को क्लासमा अर्को सिरिज अर्को पार्टमा अर्को क्वेसन लिएर आउनेछौँ जुन एसईईको लागि इम्पोर्टेन्ट हुनेछ।